भनेर मृत्यु दर्ता गर, मृत्यु दर्ता गर अनि लगेर राख भन्नुभयो। अनि बाबा हुनुहुन्न भनेर त्यसरी लगेर राखेको थियौँ क्या, त्यो एउटा कागज सिफारिस बनाएर चाहिँ बाबा नभएकोलाई मात्रै पाल्ने भनेर पाइदिनु, अनि बच्चा पाइदिएर छोडिदिनु, सुत्केरी स्याहार दिन्छौँ अनि यो बच्चा हामीलाई दिनु भनेर भनेको थियो क्या मलाई।
एउटा आमालाई आफ्नो गर्वको बच्चा अथवा आफ्नो मुटुको टुकुरा बच्चा चाहिँ एक महिनामा युट्युबबाट कति इन्कम गर्नुहुन्छ, कति पैसा कमाउनुहुन्छ एक महिनामा?
हजुर, त्यस्तो मैले त खासै त्यस्तो धेरै कमाएकै छैन।
उसलाई टेक्निकल कुरा रोशनीलाई थाहा हुन सक्छ।
किनकि जुन बेला मलाई चाहिन्थ्यो नि, जुन बेला चाहिँ बच्चाहरूलाई हैन, जब बाबा आमाको साथ अब त चाहिँदैन नि त, अब मतलब चाहिँदैन भन्नाले कस्तो भने जुन बेला चाहिँ बढी जुन बाबाको साथ भइदिन्थ्यो, यो हातमा यसो समाएर ल हिँड छोरी भनेर स्कुल, हामीलाई त कहिले पनि त्यसो गर्नु भएन नि त। मम्मीले नै मलाई याद छैन है, सिधै भनेको मतलब लग्नुभयो
बनाउँदाखेरि कहिलेकाहीँ अलिअलि अब हुन्छ नि, अब पछि भएपछि त अब जस्तै छोरीले मलाई आमा रोल खेलाइसकी होइन, अब मलाई त के लाग्छ भन्दाखेरि आफूले आफूलाई बुढी जस्तो लाग्दैन, मलाई त हिरोनी खेलिरहन मन लाग्छ नि त होइन। अनि त्यही भएर त आफ्नो सिरियलमा त हिरोनी खेलिरहेको छु। अनि छोरीको सिरियलमा आमा पनि छ, अहिले अरूले पनि सबैले आमा त्यस्तो त्यस्तो मात्रै बोलाउनुहुन्छ। एकचोटि चाहिँ मेरो 2 लाखभन्दा माथि पैसा आएको थियो एकचोटि चाहिँ, कुनै टाइम थियो 3टा सिरियल बनाउँथेँ, नत्र भने त्यस्तो सिरियलबाट कहाँ त्यत्रो इन्कम हुन्छ त, भए भएदेखि यस्तो हुन्थ्यो, भए भए
ए छ नि अब है।
होइन, धेरै चल्नु पऱ्यो नि त त्यस्तो धेरै।
हुन्थ्यो। अनि
पछिल्लो समयका निकै हिट आमा छोरी टिकटक, युट्युब, फेसबुक जता हेऱ्यो पछिल्लो समय राधिका राउत रोशनी भन्ने छ्यापछ्याप्ती आइरहेछ बजारमा। आमा छोरी हुनुहुन्छ, भाइरल हुनुहुन्छ। स्वागत छ दुवैजनालाई सम्पूर्ण मिडियामा।
धन्यवाद सबैजनालाई, हजुरलाई विशेष गरी हामीलाई हेरेर बस्नुहुने सबै दर्शकलाई।
धन्यवाद।
लगभग एक वर्ष भयो होला तपाईँ मिडियामा नआउनु भएको, आफ्नै काममा व्यस्त हुनुभएको सायद हो।
हजुर हो, ठ्याक्कै
के थियो एक वर्षसम्म? तपाईँ त मिडिया एकदमै रुचाउने मान्छे, पत्रकारलाई खोज्या खोजै गर्ने मान्छे होइन?
रुचाउने त होइन, होइन मिडियालाई मैले रुचाउने, मिडियाले मलाई रुचाउने।
त्यही त, एक वर्षमा यो ग्याप किन भयो?
हजुर यस्तो भयो, अब हामी पनि आफै मिडिया हो नि त।
ए अँ
अब अरू भइदिया भएदेखि त्यो हुन्थ्यो, अब किनकि हाम्रै एक दिनमा किन होइन 10वटा जति भिडियो अपलोड भइरहन्छ अनि मिडिया हामी आफै, त्यो भएर चाहिँ अलिक टाढा भयौँ हजुरहरूदेखि चाहिँ।
ए अँ भनेको आजभोलि पत्रकारसँग भन्दा आफ्नै मिडिया घरबाटै चलाउने त्यतातिर व्यस्त हुनुहुन्छ।
हजुर हजुर, अहिले त अब यस्तो मोबाइल तेर्स्यायो अनि ल साथीहरू भन्यो, अनि त्यस्तो भइरहेछ। अब दिनमा 4-5वटा टिकटकमा जान्छ, पेजमा जान्छ होइन।
ए
अहिले अब एकदम रोशनी राउत पेज है के छ, रोशनी अफिसियल पेजमा एकदम रुचाइदिनु भएको छ दर्शकले। अनि त्यसपछि आफ्नै सिरियल हुन्छ, अनि त्यो जतिखेर नि क्यामेराकै अगाडि भइन्छ, अनि त्यही भएर पनि।
रोशनी, जस्तो तपाईँ सानै उमेरमा धेरै सिरियल गर्नु भइरहेछ होइन, आफैले बनाउनुहुन्छ, टिकटकतिर पनि निकै रुचाइनु भएको छ। के छ यो गर्नुको पछाडिको रिजन? यति धेरै सोसल मिडियामा एक्टिभ भइरहनु भएको छ, यो गर्नुको पछाडिको कारण चाहिँ के थियो?
कारण अब एक त यो क्षेत्रमा भएपछि सबैले चिनुन् भन्ने हुन्छ सबैलाई होइन, त्यो भएर पनि, अनि अर्को त अब कमाउनु पनि पर्यो, त्यही भएर।
भनेको कमाउनका लागि।
कमाउनको लागि मात्रै होइन, जस्तै अब यो क्षेत्रमा भयो भने चाहिँ नाम पनि हुन्छ दाम पनि हुन्छ भन्ने त्यो भएर पनि हो। अब त्यो भएर पहिला त सबैजनाले चिन्नु होइन, त्यो एउटा त्योको लागि हो।
अहिले त छ्यापछ्याप्ती बजारमा रोशनी राउत होइन, टिकटक खोल्ने बित्तिकै तपाईँका भिडियो आउँछन्, फेसबुकतिर पनि तपाईँका भिडियो, तपाईँले बनाउनुभएका सिरियलका क्लिपहरू। यो कलिलो उमेरमा नै यसरी आफ्नो राम्रो प्रगति भइरहँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ?
कस्तो लाग्छ? यस्तै राम्रो लाग्छ। अब खोइ मलाई त त्यस्तो छु र जस्तो पनि लाग्दैन है, अब तपाईँले भनेपछि चाहिँ हो कि जस्तो लाग्छ, तर राम्रो लाग्छ मलाई।
आमा छोरीको जोडी जे होस् जम्या छ होइन?
दर्शकले एकदम मन पराइदिनुहुन्छ, आमा छोरीलाई चाहिँ माया गर्नुहुन्छ।
तपाईँहरूलाई कमेन्टमा सबैभन्दा धेरै सोधिने प्रश्न के हो?
भाइरल भएपछि भन्नु ल भनेर एउटा फोटो खिच्नु, त्यो चाहिँ एकदम सोध्ने त्यो प्रश्न हो कि खै के हो। यस्तो म खाइरहेको हुन्छ, यो ठ्याक्कै फोटो खिच्नुहुन्छ, भाइरल भएपछि भन्नु ल भन्नुहुन्छ, हो त्यही हो सधैँभन्दा मेरोमा चाहिँ आउने
आमा छोरीलाई एउटै टिकटक फ्रेममा देखिरहँदाखेरि आमा छोरी हो कि दिदी बहिनी भनेर झुक्किने मान्छे छन् कि नै
हो। त्यो चाहिँ छ, त्यो त 100% हो। अब हाम्रो भिडियोहरू आइरहँदा कहिलेकाहीँ त म के गरिदिन्छु भने म चाहिँ आमा भनेर लेखिदिन्छु, मम्मीलाई चाहिँ छोरी भनेर लेखिदिन्छु, अनि सबैजनाले त्यति बेला चाहिँ पत्याउनुहुन्न होइन, आमा के अरे, किनकि मम्मी मभन्दा बहिनी जस्तो त्यो चाहिँ पत्याउनुहुन्न, नभयो भने त सबैले दिदी बहिनी बाहिर हिँड्दा पनि दिदी बहिनी यस्तो यस्तो भन्नुहुन्छ।
है? जस्तो तपाईँ सिरियल गर्न थाल्नुभयो होइन, दोहोरी गाउनुहुन्थ्यो, छोड्नुभयो।
हजुर, त्यस्तो चटक्कै छोड्या भन्दा पनि यस्तो हुँदो रहेछ क्या, जस्तो जुन लाइनमा छौँ त्यही लाइनमा। अब अहिले मलाई पहिला चाहिँ मलाई दोहोरी गायिका भनेर चिन्नुहुन्थ्यो, अब त्यस्तो गायिका भनेर वाउ टाइपको स्वर त होइन, लाइभ दोहोरी चाहिँ जे होस् गाउँथेँ। आफ्नै एल्बमहरू पनि मेरो 10-12वटा चाहिँ छ आफ्नै। अनि त्यो पहिला सुरु सुरुमा त मलाई दोहोरी गाउँदा गाउँदै नै चिन्नु भएको हो, दोहोरी गाएरै चिन्नु भएको हो। अनि पछिल्लो समयमा अहिले 5-6 वर्षदेखि यता चाहिँ कन्टिन्यू सिरियलमा लागेपछि त्यो पहिला पहिलाकोलाई चाहिँ थाहा छ। अहिले नि कहिले कहिले कमेन्टमा तपाईँ त दोहोरी गायिका पनि हो है, उहाँ त पहिला उहाँलाई त यसरी चिने नि पनि भन्नुहुन्छ कतिले। अब अहिलेको नयाँ दर्शकहरूलाई थाहा छैन क्या मैले गीत गाउँछ भन्ने कुरा। अनि कस्तो हुन्छ भने यो ठाउँमा सबै कुरा चल्दा मात्रै हो नि त। अब कुनै टाइममा म बेसरी हिट पनि थिएँ, अनि त्यो बेला त्यो दोहोरी गाएरै हिट भएको भएर सबैले बोलाउनुहुन्थ्यो। अब अहिले चाहिँ यसले दोहोरी गाउँछ भन्ने नै बिर्सिसक्नुभयो होला। अनि मलाई पहिलो नम्बरमा दोहोरी गाउन मन लाग्दा नि बोलाउनुहुन्न होइन, अनि लाइभ दोहोरीहरू भइरहन्छ। अनि अब कहिलेकाहीँ कसैलाई सम्झाउँछु क्या, मलाई पनि बोलाउनु है भन्छु होइन। अब सिरियलमा त्यही अनुसारको डिमान्ड अनुसारले अब त्यही अनुसारको डिमान्ड हुन्छ। अब आफै लेखक निर्देशक निर्माता जम्मै आफ्नै गरिन्छ, सस्तोमा खेल्दै हिँड्ने कुरा नि भएन, गइन्न। अनि गीत गाउनु पर्दाखेरि चाहिँ मलाई बोलाउनु है भन्दा नि कसैले बोलाइदिनु हुन्न। अनि त्यो भएर चाहिँ अनि त्यो मौकै मिलेन, कि त आफैले रेकर्ड गर्नु पर्यो। अनि त्यो भएपछि मान्छेले बिर्सिनु भएको होला सायद।
सिरियल कि गीत रोज्नु पर्दाखेरि चाहिँ
अहिलेको हिसाबले त अब सिरियलै भइहाल्यो, तर मेरो पहिलो ऊ चाहिँ गीतै थियो, किनकि म गीतबाटै आएको हो नि त। अनि म सिरियल बनाएर कलाकार बन्छु भनेर सिरियल बनाउँछु भनेर आएको चाहिँ थिइनँ। म गायिका बन्छु, एउटा राम्रो गायिका बन्छु भन्ने हिसाबले आएको थिएँ। त्यो पुरा अलि भएन।
जस्तो छोरीलाई आफ्नो जुन फिल्डमा छ त्यही फिल्डमा ल्याउनु भयो तपाईँले होइन,
ल्याउनु भन्दा पनि आएको, मैले ल्याएको भन्दा नि आफै आएको। आउने भए त बाबुहरू नै आउनु पर्ने नि त होइन।
छोराले पनि खेल्छन् होइन कि क्यामेरा खिच्छन्?
खेल्ने हो, बाबुले क्यामेरा पनि खिच्ने हो, एक्टिङ पनि एकदम राम्रो गर्छ, नेचुरल अभिनय हुन्छ बाबुको होइन। तर उसको चाहिँ किन उसले पेसाकै रूपमा अपनायो, अब उसले चाहिँ अब एउटा गेस्टको रूपमा गर्छु है भने, तर त्यस्तो यही फिल्डबाट उसलाई चाहिँ कस्तो भने यो फिल्डबाट पालिन्छ, यही फिल्डबाट कमाइन्छ भन्ने जस्तो लाग्दैन बाबुहरूलाई चाहिँ अलिकति, किनकि ऊ चाहिँ छोरी मान्छे अलिक बढी चासो दिने। अनि त्यो कारणले गर्दाखेरि अब मम्मीले त यत्रो परिवार धानिरहेको छ भने मेरो पनि त होला नि भन्ने लाग्यो होला। मैले फोर्स गरेर होइन, उसको आफ्नै इच्छाले हो।
तपाईँले बनाउने सिरियलहरू प्रायःजसो सिरियलका कथाहरू आफ्नै जीवनलाई छुने खालका, आफ्नै पेरिफेरी देखेका ती दृश्यहरूलाई क्यामेरामा कैद गर्दै सिरियल बनाउनुहुन्छ हो?
हजुर, सबै कथाहरू त आफैसँग मेल खाने त हुँदैनन्। अब हामी एउटा छोरी मान्छेले त्यस्तै हुन्छ नि, पारिवारिक कथाहरू त अब सबैले भोगि नै रहेको हुन्छ, सबैलाई मेल खान पुग्छ त्यो, तर मेल खान्छ भनेर त्यसरी बनाएको नि हुँदैन। सबै कथा आफ्नै, वास्तवमा भन्ने हो भने धेरै जस्तो कथा आफ्नो मैले अहिलेसम्म युज गरेकै छैन।
तर मैले तपाईँको पुराना सिरियलहरू, सर्ट मुभीहरू त्यो हेर्दाखेरि चाहिँ कता कता त्यो तपाईँले आफ्नै जीवनका सिरियलहरू कथाहरूलाई चाहिँ पर्दामा उतार्नु भएको कि भन्ने देखिन्थ्यो नि।
हजुर, तपाईँले हेर्नुहुन्छ? यस्तो अब एउटा मेरो ठ्याक्कै मेल खाने सिरियलमा कुटाइ खाने भनेको चाहिँ रियालिटी जीवनमा श्रीमानको कुटाइ खाएको थियो, यस्तै हुन्छ भने। अनि त्यो सासूहरूको अब आफन्तहरूको छिमेकीहरूको त्यो भनाइहरू चाहिँ त्यो आफैले भोगे भएर पनि त्यो सजिलो पनि भयो क्या, यस्तै त भन्छन् नि भनेर म जस्तो त्यही भएर जस्तो पनि भूमिका निभाइदिन्छु क्या म। अहिले मेरो छोरीको सिरियलमा रोशनीमा चाहिँ म एउटा उसको साथीको भावनाको सासू छु, यस्तो चोथाले यति रिस उठ्ने होइन, कुनै टाइममा आफैले त्यस्तो भोगिरहेको थिएँ क्या त्यो। अनि अहिले सासूले त बिचरा नै, त्यो सासूले, मेरो सासूले त भन्नु भएन, अरूको सासूहरू पनि देखिन्थ्यो।
आफ्नै सासू सम्झिएर त्यो बिहेभ गर्ने।
म वास्तवमा भन्ने हो भने म श्रीमान पीडित चाहिँ हो होइन, श्रीमान पीडित चाहिँ हो।
हो,
उहाँले नि नबुझेर चाहिँ अब त्यस्तो गर्नुभयो होला। अब कति वर्ष भइसक्यो छुटेको, त्यो उहाँसँग छुन जानु, उहाँकोसँग कुरा टच गर्नु राम्रो कुरा होइन नि त। उहाँ आफ्नो बाटोमा, म आफ्नो बाटोमा, किनकि म हिजो असफल थिएँ, दुःख थियो, आज म सफल भइसकेको छु, मलाई कुनै कुराको कमी नै छैन।
यो सफल भइसकेपछि श्रीमान फेरि फर्किने सम्भावना त्यस्ता कुराहरू पनि हुन्छन् नि त।
हजुर, होइन, मैले चाहे त उहाँ त फर्किनुहुन्थ्यो होला होइन, तर अब किन भन्दाखेरि जुन बेला तिर्खा लाग्यो पानी थिएन, तिर्खै मरेपछि त्यो पानीको के काम भन्ने जस्तै त हो नि होइन, पँधेरो त तिर्खा लाग्दा चाहिने हो नि त, हो कि नै भन्नु त।
ए
अनि त्यस पछाडि अब त्यो भइसकेपछि त्यो समय गइसकेपछि क्या होइन, समय गइसकेपछिको त्यो कुनै काम छैन क्या, भोक पछिको भोजन के काम हो, मरिसकेपछिको दबाई के काम, डक्टर के काम होइन, निको भइसकेपछि औषधि के काम, त्यही भएको कारणले गर्दाखेरि चाहिँ मलाई त्यो अब त्यो जे थियो त्यो कति इच्छा रहरहरू हुन्छ नि, श्रीमानको हात समातेर हिँड्ने, श्रीमानसँग हाँस्ने बोल्ने कति कुराहरू थियो नि, त्यो चिज केही त्यो बेला भएन नि।
है,
अब अहिले चाहिँ ऊ पनि 45-50 45 कटिसके, अनि आफू पनि अब त ए भन्ने जस्तो लाग्छ। अनि त्यो ऊ मिल्न खोजेर अब त्यो हुँदैन क्या।
त्यही रहर चाहिँ अहिले सिरियलमा मेटाइरहनु भएको छ तपाईँले, श्रीमान कोही बनाएर हाँसो मात्रै हिँड्ने हो।
सिरियल त्यो रहर पनि सिरियलमा पनि मेरो जहिले गाली खानेर कुटे त्यहाँ पनि रहर कस्तो हुन्छ भने अर्को कुरा त के छ भन्नुहुन्छ नि, यहाँ सिरियल बनाउँदाखेरि कहिलेकाहीँ अलिअलि अब हुन्छ नि, अब पछि भएपछि त अब जस्तै छोरीले मलाई आमा रोल खेलाइसकी होइन, अब मलाई त के लाग्छ भन्दाखेरि आफूले आफूलाई बुढी जस्तो लाग्दैन, मलाई त हिरोनी खेलिरहन मन लाग्छ नि त होइन। अनि त्यही भएर त आफ्नो सिरियलमा त हिरोनी खेलिरहेको छु। अनि छोरीको सिरियलमा आमा पनि छ, अहिले अरूले पनि सबैले आमा त्यस्तो त्यस्तो मात्रै बोलाउनुहुन्छ। अनि त्यसपछि आफ्नै म त हो रहेछ नि हिरोनी हुने भनेर अनि मैले अनि कहिलेकाहीँ लभ स्टोरी बनाउँछ, आफैले लभ स्टोरी बनाएर अनि आफै एक्सन भनेर गर्नु पर्दाखेरि चाहिँ अब जानी जानी त्यो केटा मन पराएर त्यो गरे जस्तो टाइपको लाग्ने मान्छेलाई होइन, फिल आउने कस्तो लाग्ने भने मान्छेले जाने ए उमेर ढलिसक्यो लभ स्टोरी सिन गरिरहेको छ भन्छ कि खुलेर गर्नै नसक्ने।
फिल आउँदो रहेछ।
अनि त्यो कहिल्यै त्यस्तो भएन कि। अनि सिरियलमा पनि अब अलिकति त्यस्तो त्यस्तो कथा लान खोज्यो है, अनि त्यस पछाडि के भन्दै रहेछन् भने कुरा काटेर होइन, त्यो केटो पक्कै पनि यसको आफ्नो होला, यो हिरो खेलायो कि के, हिरो खेलायो कि के भन्ने भने योसँग चाहिँ लभ परेको त्यही भएर हिरो खेलाएको भनिदिइहाल्ने। अनि अलि अब कहिले सधैँ दुःख पाएको हुन्छ त हिरोइनलाई, हिरोलाई माया गर्छ नि त होइन। अनि त्यो अलिकति कहिलेकाहीँ माया गरेको जस्तो सिन राख्यो भने यिनीहरू दुईजनाको चक्कर चल्यो होला पक्कै, अब आफै डाइरेक्टर त्यही भएर यस्तो रोल खेलाइ भनिदिने के।
ए
अनि त्यो भएपछि म त त्यस्तो राख्नै पाउँदिनँ भने कहिले।
जस्तो रोशनीलाई चाहिँ मम्मीको यति धेरै रहर रहेछ होइन, अब रियल जीवनमा त त्यो सफल भएन, प्रेम विवाह नि सफल भएन, सिरियलमा चाहिँ होइन तपाईँ आफै स्टोरी लेख्नुहुन्छ, आफै डाइरेक्सन गर्नुहुन्छ, कहिले कतै अब मम्मीलाई आफूले एक्सन भनेर मम्मीलाई चाहिँ त्यो रोल प्ले गराम जस्तो लाग्दैन,
त्यस्तो खालको
एउटा बुबा बनाइदिउँ जस्तो?
त्यस्तो त मम्मी आफूले गर्नै चाहनुहुन्न होइन, यहाँ भन्नुभयो मात्रै, त्यहाँ गर्नै मान्नुहुन्न त्यस्तो खालको। मतलब न त त्यो बनाइदिन्थेँ नि त, झन् त्यो त दर्शकले रुचाउने कुरा हो यो उमेरको, मतलब त्यस्तो भनेर त्यस्तो पाएको भन्न खोजेँ होइन। तर पनि अब प्रायः जस्तो त अब त्यही 20 देखि 21 22 त्यति 25 वर्षको मान्छेहरूको लभ स्टोरी मन पराउने हो नि त। तर पनि अब मम्मीहरूको मान्छेहरूको पनि एउटा श्रीमानले छोडेपछि नि प्रेम हुँदो रहेछ होइन, त्यस्तोको पनि प्रेम हुन्छ नि, एकल महिलाले पनि प्रेम गर्न पाइन्छ, यस्तो टाइपको स्टोरी बनायो भने त राम्रो हुन्थ्यो। तर अब मम्मी खै के हो के हो, मम्मीलाई
अब कहिले बनाइदिनुहुन्छ एउटा त्यस्तै हामीले देख्न पाइन्छ?
मम्मीले गर्नै मान्नुहुन्न नि त, म त बनाउँथेँ
तपाईँले डाइरेक्टर हो नि, तपाईँले गरे लेखेको कुरा त गर्नु पर्यो नि त।
होइन। त्यो अब यस्तो हुन्छ, अरूलाई भए गर भन्न पाइन्थ्यो, अब आफ्नो आमालाई भन्न सकिँदैन।
सुटिङ सेटमा नि जस्तो अब तपाईँले एक्सन भनेर आउँदाखेरि अब बिग्रिन्छ नि त, कतिपय टेक खाइन्छ होइन, त्यस्तो बेला मम्मीलाई गाली गर्नुहुन्छ कि हुन्न?
ए होइन, मम्मीले म चाहिँ मम्मी आज डुब्यो पैसा, मम्मी डुब्यो है डुब्यो, तपाईँले गरेर डुब्यो भन्छु म। त्यस्तो अब कराउनु भने म मम्मीलाई कसरी कराउनु होइन। अब अरू आर्टिस्टले चाहिँ मलाई फेरि छुच्ची भन्नुहुन्छ, मतलब छुच्ची भन्नाले यत्रो बच्चामा यो मान्छेले यत्रो थर्काउनु, मतलब फेरि थर्काउनु भन्नाले अब के भन्छ काम भनेपछि कामको हिसाबले लिन्छ नि त। अब जस्तै अब हामीले हरेक आर्टिस्टहरूलाई पारिश्रमिक तोकेर यसरी बोलाएको हुन्छ, अब टेक्सै खाइदियो भने चाहिँ म गाली गर्छु, तर हाम्रो एजकै मान्छे हुनुहुन्छ कि धेरै जस्तो हाम्रो सिरियलमा चाहिँ, अनि फ्रेन्डली हुनुहुन्छ, अनि म जिस्केर यस्तो यस्तो भनिदिन्छु, अनि फेरि गाली गरेपछि मात्रै राम्रो गर्ने, नगाली गरेपछि मतलब जिस्किने। अब हाम्रो उसको मान्छेहरू यस्तो हुन्छ नि त, हाँसिरहने मान्छेले ल डुबेर यो सिन गर न भन्यो भने हाँसे हाँसे गरिदिने। फेरि अब मलाई हेप्या हो कि होइन, मतलब हेप्या भन्नाले अब ऊ यस्तै उसको भयो नि त, अब हामी एउटै साथी जस्तो भयो, त्यसै सोचेर रमाइलो मात्रै गरिदिने कि। अनि त्यो भएपछि नि गाली गरेपछि राम्रो गर्नु।
तपाईँको घरमा कतिवटा युट्युब च्यानल छ परिवारमा?
चारवटा होला है, चारवटा युट्युब, 5वटा टिकटक
चारवटा थियो, अहिलेको लागि एउटा मात्रै छ। अनि
के भयो
होइन। अहिले पनि अब भनौँ न
उड्यो नि त,
युट्युब नि उड्यो?
उड्यो नि, त्यसपछि उडेपछि त अनि त्यही भएर अहिले एउटा मात्रै भनौँ न, अरूमा पैसै आउँदैन, त्यो भए चाहिँ के काम थियो।
एक महिनामा युट्युबबाट कति इन्कम गर्नुहुन्छ, कति पैसा कमाउनुहुन्छ एक महिनामा?
त्यस्तो मैले त खासै त्यस्तो धेरै कमाएकै छैन
उसलाई टेक्निकल कुरा रोशनीलाई थाहा हुनसक्छ।
मैले
एक महिनामा युट्युबबाट परिवारमा कति पैसा आउँछ?
अब त्यही परिवारलाई धान्ने आउँछ भनौँ न, त्यो यस्तो उस्तो भनेर जे होस् हामी यति
त्यति राम्रो हिट छन् सिरियल, परिवारलाई धान्ने मात्रै आउला त
होइन होइन, त्यस्तै हिट पनि होइन त्यस्तो धेरै, आफूले आफूलाई त्यस्तो धेरै हिट भन्दा पनि भन्दैन।
अनि होइन त्यस्तो पनि भन्दैनौँ होइन, तर परिवारलाई जे होस् हामी काठमाडौँको ठाउँमा बस्नलाई खानलाई पुगेको छ।
5 लाख आउँछ
आमामामामामा त्यत्रो भयो भने त कहाँ लोन के सोधेँ तपाईँले यो?
5 लाख आयो त अहिले, त्यही भने 5 लाख।
लगभग।
ए प्रभु 5
तपाईँको 4वटा युट्युब छ, टिकटक
त्यो
अहिले छैन नि त,
छ,
चारवटामा छैन नि त,
छैन
फेसबुक छ
अनि मोनिटाइज भएको च्यानल बिग्रियो नजानेर त्यस्तो हो नि त।
नाइ नाइ त्यसो भए
अनि 5 लाख कमाउने भने त कहाँ हो कुरो, आमा कति धनी भइन्थ्यो होला।
है।
त्यो के भन्छ भोलिदेखिबाट फेरि मलाई त चोर डाका लाग्ला है भाइ, त्यस्तो
हाम्रो घरमा एक दिन है दाइ, हाम्रो घरमा फेरि चोर आएर टोइलेटको झ्याले बुढो भयो घरभित्र गयो होला, केही देखेन होला अनि भाग्यो होला जस्तो लाग्छ मलाई।
कसम छैन त्यति त। मैले जिन्दगी एकचोटि चाहिँ होइन, एकचोटि चाहिँ अनुभव गरेको थिएँ। एकचोटि चाहिँ मेरो 2 लाखभन्दा माथि पैसा आएको थियो एकचोटि चाहिँ।
ए
कुनै टाइम थियो 3टा सिरियल बनाउँथेँ, नत्र भने त्यस्तो सिरियलबाट कहाँ त्यत्रो इन्कम हुन्छ त। भए भएदेखि यस्तो हुन्थ्यो, भए भए
छ नि अब है,
होइन धेरै चल्नु पऱ्यो नि त, त्यस्तो
हुन्थ्यो। अनि
राम्रै छ नि, भ्युवर्सहरू राम्रै छ तपाईँको।
धेरै हुनलाई राम्रै हुनुहुन्छ भए पनि,
यस्तो हुन्छ। त्यो पनि कस्तो हुन्छ भन्दाखेरि दर्शक कहाँको भन्ने हुन्छ, कहाँको ठाउँ कहाँको मान्छेले वाच गर्यो भन्नेमा नि भर पर्छ।
ए
जस्तै हो ए तपाईँले भने जस्तै क्या त्यत्रो भ्यू जान्छ आउनुपर्ने हो नि भने। अब हाम्रो त मेरो त कस्तो भने नि फ्यानहरू तरकारी बेच्ने होइन बाटोतिर त्यस्तो हुन्छ नि। अब
तर म चाहिँ रेस्पेक्ट गर्छु है उहाँहरूलाई, त्यस्तै हेरेर पनि।
यस्तो के मतलब भनेको नेपालकै जस्तै उहाँहरू चाहिँ कस्तो भने मै जस्तो दुःख पाएको हुनुहुन्छ नि, सुख पाएको मान्छेले मेरो सिरियलै हेरे हुन्न। छोरीको फ्यान चाहिँ सबै समग्रमा अब अलिक विदेशको पनि बढी त्यस्तो टाइपको हुनुहुन्छ होइन। अनि उसकै एजको मेरो चाहिँ कस्तो हुन्छ भने बिचरा सबै दुःख पाएको, मलाई अलिक बढी चिन्ने भने जहाँ तरकारी किन्न गयो भने सबैले चिन्नुहुन्छ होइन। अनि बाहिर यस्तो केही केही काम गर्न जाँदा पसलतिरको यस्तो यस्तो मान्छेहरूले चाहिँ किनभने त्यो सङ्घर्ष गरेर आएको लुगा बेच्ने उहाँहरूले चाहिँ टोटल म साँच्चै पसलमा यस्तो कपडाहरूमा फुटपाथमा गयो भने त्यो टोटल्ली चिन्नुहुन्छ कि, किनकि उहाँहरूले चाहिँ मेरो त्यो स्टोरी त्यही अनुसारको भएर पहिलादेखि इन्टरभ्यू हेर्नुभयो अनि उहाँहरूले हेर्नुहुन्छ। अनि मेरो विदेशतिर अमेरिकातिर मेरो भिडियो पुग्दैन, हेर्नुहुन्न, कहाँबाट डलर आओस्।
है।
अनि बाहिर त कमै व्यक्ति त 1% नै हुँदैन क्या, सबै नेपालकोले हेर्ने हो नि त।
तर मैले अब यो हल्ला पनि हुनसक्छ, मैले सुनेको सिरियल बनाएर होइन, यस्तै युट्युब फेसबुकमै काम गरेर राधिका रावतले काठमाडौँमा घडेरी किनिसकेर घर बनाउन मात्र बाँकी छ।
अँ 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 भनेर भने।
सुनेको थिएँ, के हो, सत्य हो?
यो कुरा चाहिँ फेरि यस्तो भने आज पहिलोचोटि खुल्दैछ है। मैले घडेरी किनेको चाहिँ आज होइन है, फेरि कलाकारितामा नलाग्दै हो, तर लागेको थिएँ, कलाकारितामा लागेको थिएँ।
ए
घडेरी चाहिँ छ मेरो, तर आज होइन, लगभग 7-8 वर्ष भयो त्यतिखेरैको हो।
त्यही कलाकारिताको पैसाले होइन भन्नु न,
अनि फेरि कलाकारिताको पैसाले भन्दा पनि अनि कस्तो भने घडेरी त्यो बेला किने, तर ऋण चाहिँ मैले भर्खर कति 8 महिना अगाडि तिरिसकेँ क्या,
पनि कलाकारिताकै पैसाले चाहिँ
कलाकारिताकै पैसाले भन्नु पऱ्यो। अनि यस्तो हुन्थ्यो कस्तो भन्दाखेरि म एउटै चिज बाटो हेरेर बस्दैन थिएँ। जस्तै भनौँ न, मलाई एउटा कुराबाट अलिकति कमी कमी हुन लाग्यो, डुब्न डुब्न आँट्यो भने अर्कोतिर लाग्ने, दोहोरी पनि त गाउँछु नि त। जस्तै अब कहिले दोहोरी कार्यक्रममा जान्छु, कहिले दोहोरीमा गाउँछु, रातभरि दोहोरी गाएर आएर दोहोरीमा काम गरेर अनि दिउँसो सुटिङ गर्थेँ नि त। अनि त्यो गर्ने, त्यसपछि हरेक कुरा यो सबै गर्नाले गर्दाखेरि चाहिँ अनि मैले त्यसरी म्यानेज गरेँ हो। अब त्यस्तो इन्कमै भनेर त्यस्तो खतरै त होइन, जे होस् परिवार पाले घर तपाईँको आशीर्वाद थप थप लागोस् होइन।
घर कहिले बनाउँदै हुनुहुन्छ अब?
घर कहिले बनाउने होइन, घर कहिले बनाउनुहुन्छ भन्नुभयो, उहाँको मनदेखि आयो नि त।
दिनु नै भएको छैन, कसरी लाग्छ त नि, दिनु त होस् भन्नु,
अब घर
आइहाल्छ।
कहिले बनाउनुहुन्छ भन्नुभयो
यति राम्रो काम गरिरहनु भएको छ, आमा छोरी मिलेर परिवार सबै मिलेर गर्नुभएको छ होइन, धेरै पैसा बाहिर जाँदैन।
होइन, होइन तपाईँहरूले छिटो घर बनाउनुहोस् भनेर भने पो आशीर्वाद लागोस् भन्नु त अनि कहिले बनाउनुहुन्छ, कहिले कहिले नि अब त्यो पैसा
बन्ला 2-4 वर्षपछि बन्छ।
जीवनमा प्रेम चाहिँ के रहेछ?
कहिले प्रेम गर्नै पाइएन, खोइ के रहेछ भन्ने होला
खै अब मलाई के थाहा
रोशनीलाई थाहा होला, यो उमेर, यो टिनेजको बेलामा प्रेमका कुराहरू धेरै हेरिन्छ, सुनिन्छ, अझ कतिपय ठाउँमा त आफूले गरिन्छ पनि होइन।
होइन।
के रहेछ जीवनमा प्रेम भन्ने कुरा चाहिँ, केही छ अनुभव?
भयो त्यस्तो त खै के हो थाहा छैन मलाई त प्रेम भने त मतलब माया भनेको त अब परिवारको माया मेरो लागि माया हो भनौँ न।
माया भनेको चाहिँ है,
परिवारले एक किसिमको जस्तै कि तपाईँले मलाई केही मायाले बोलिदिनु भयो, त्यो पनि मेरो लागि माया हो। तपाईँले मलाई दिनुभयो, मैले तपाईँलाई दिएँ, त्यो माया हो होइन। प्रेम भनेको चाहिँ त्यस्तो चाहिँ खै अहिलेसम्म त्यस्तो त छैन।
आमा भन्ने शब्द
आमा भन्ने शब्द त्यही हो, साथी मेरो लागि साथी हो क्या, सधैँ हिँड्ने सँगै सबै कुरा सेयर गर्ने सबै हुन्छ नि, त्यो टाइपको साथी
कहिले जीवनमा आमासँग अलग्गिएर बस्नु परेका क्षणहरू छन्?
थियो
छ, त्यो चाहिँ छ है। एकचोटि के भएको थियो भने अब खै त्यो कुरा कसरी खोलौँ, छ जे होस् छन चाहिँ छ।
त्यो पल सम्झिँदै गर्दा
त्यो पल सम्झिँदै गर्दा
यस्तो त्यो पल भन्दा नि त्यो चाहिँ कस्तो थियो भन्दाखेरि अब त्यो बेलाको सम्झ्यो भने त अब म 9 महिना म मरेको थिएँ क्या बाबु नानीहरूको लागि। मेरो जिन्दगीमा मैले गर्न बाँकी राखेको र मैले गल्ती गरेको भनेको 9 महिना। 9 महिना चाहिँ त्यतिखेर धेरै दुःख थियो, एकदमै धेरै दुःख थियो। अनि त्यो दुःखको कारणले गर्दाखेरि अब बाउको साथ थिएन, एक्लै थिएँ। अनि एक्लै हुँदाखेरि चाहिँ मैले त्यतिखेर एकजनाले चाहिँ के भन्नुभयो भन्दा मेरो बच्चाहरू पढाउन सकेको थिइनँ। अनि नपढाइसकेपछि चितवनमा एउटा होस्टेलमा, क्रिस्चियन होस्टेलमा चाहिँ राखेपछि पैसा लाग्दैन, त्यहाँ पढाउन पाइन्छ भनेपछि चाहिँ अनि मैले पठाएको थिएँ। अनि मैले त्यतिखेर 7-8 वटा घरमै काम गर्थेँ। अनि त्यो घरको काम गरेको ठाउँमा एकदमै मलाई माया गर्ने म्यामहरूले राम्रो राम्रो कपडा, यिनीहरूलाई कपडा किनिदिनु थालेको त 2 वर्ष भयो होला है, नत्र भने त पहिला त अर्कैले दिएको लाउने हो नि त। अनि त्यसपछि त्यो कपडाहरू ल्याएर यस्तो राम्रो बनाइदियो, अनि तिम्रो तपाईँको छोरी छोराछोरीले यति सुख पाउँछन्, यस्तो राम्रो हुन्छ, पढ्न पाउँछन् भने होइन। अनि मैले के गरेँ भन्दाखेरि 3 वर्षको छोरी, 3 वर्ष पुगेर 4 भएको थियो, तिनकै थियो, त्यसै 3-4 वर्षको छोरी अनि 5 वर्ष 6 वर्षको छोरा दुईजनालाई चाहिँ मैले पठाएँ, चितवनमा पठाएँ। अब उहाँहरूले त्यो राम्रो पढ्न पाउँछ, लाउनुपर्छ भनेर। अनि त्यो गएपछि मलाई भेट्न जान दिनु भएन क्या, अनि भेट्न जान दिनु भएन। अनि त्यो भेट्न जान नदिएको कारणले गर्दाखेरि म एक्कासी 9 महिनापछि जाँदा मैले मेरो बच्चालाई चिनिनँ। अनि त्यहाँबाट त्यो बेला मेरो छोरीको त्यो घाउ भएको रहेछ पछाडि, यो सबै घाउै घाउ, खुट्टामा त्यो काँडा बिजेर त्यो खिल पल्टेर यत्रो यत्रो हुन्छ नि हो त्यस्तोहरू। अनि त्यसपछि नानीलाई चाहिँ छोराको लुगा लगाइदिएर रहेछ, छोरालाई चाहिँ घाँघर लगाइदिएर रहेछ क्या। अनि तेरो मम्मी आयो भनेर भेट्न आउँछ त, यी अगाडि आइसक्यो मेरो बच्चा चिन्दिनँ त म त यस्तो। अनि त्यहाँदेखिबाट चाहिँ उयो पछाडि एउटा यति कपाल पनि फुले, त्यही बेलादेखि फुले, कपाल फुलेको ओरेको। अनि त्यहाँबाट कहिल्यै, अनि त्यहाँबाट लिएर आएपछि त्यो केही कुरा भेट्न भनेर गएको थिएँ, कस्तो नराम्रो भयो होला भनेर। म त्यो 5 सेकेन्ड पनि गरेर म मरेछु, 9 महिना चाहिँ म तिमीहरूको लागि मरेछु अब म भनेर मैले टपक्कै टिपेर एक शब्द नबोलिकन त्यो बच्चा लिएर आएर बाटोमा त्यो बेलुम चप्पल किनिदिएर खाली खुट्टा त्यस्तैमा। अनि त्यसपछि लिएर आएँ। लिएर आइसके पछाडि चितवनमा के अरे उहीँ चितवनबाट सिधै हरियन भन्ने ठाउँमा उता तराईमा लिएर गएँ। अनि त्यहाँ लगेको 15 दिन चाहिँ भातै खाएर नगएको क्या, खानै दिएनछन्, त्यस्तो बिजोग थियो। अनि त्यो बेला चाहिँ त्यो 9 महिनामा चाहिँ यिनीहरूको आँत कति मऱ्यो होला। अनि त्यहाँबाट कति अब त्यो पिसाब फेऱ्यो भने एउटाले त्यो लस्कार लाएर सुताइदिने रहेछन्, अनि एउटाले पिसाब फेऱ्यो भने अर्कोले पनि फेऱ्यो भने कुट्ने, अनि कति गर्ने मान्छे देखावटी माया मात्रै गर्ने हो, त्यस्तो हुँदो रहेछ। अनि त्यो कारणले गर्दा चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने है, अहिले त हामीलाई धेरैले चिन्नु नै हुन्छ, सायद उहाँहरूले नै हेर्नु होला, यस्तो चाहिँ नगरिदिनुहोस् अर्का छोरछोरी। त्यो मेरो बच्चाले दुःख पायो भनेर। अनि त्यहाँ पनि त्यो कसरी लगेको थियो भन्दाखेरि बाबा चाहिँले अब हामी पढाउन सकेन, अब त्यो भन्दाखेरि बाउ मऱ्यो भनेर मृत्यु दर्ता गर, मृत्यु दर्ता गर अनि लगेर राख भन्नुभयो। अनि बाबा हुनुहुन्न भनेर त्यसरी लगेर राखेको थियौँ क्या, त्यो एउटा कागज सिफारिस बनाएर चाहिँ बाबा नभएकोलाई मात्रै पाल्ने भनेर। अनि त्यहाँ त्यति गरेपछि त्यो 9 महिनाको दुःख। अनि अर्को कुरा एउटा पश्चाताप चाहिँ अहिले कहाँ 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 लाग्छ भने एउटा मिस्टेक भएको भए आज मेरो छोरी मसँग हुन्थिन। किन भन्दाखेरि दुःख भएको भएर जाउलाखेलमा एकजना म्यामले छोरी माग्नु भएको थियो क्या, यो बच्चा मलाई देऊ न, अब तिमी त पढाउन नि सक्दैनौ, लाउन खान दिँदैन।
ए
अनि बच्चा सँगसँगै काममा गरेर लिएर जान्थेँ, अनि यसलाई जसले पनि मन पराउने, अनि बच्चा मागेको थिएँ। अनि त्यसपछि माग्दाखेरि मैले त्यतिखेर यसको भविष्य बन्छ यस्तो होला भन्ने त त्यो कहिल्यै नसोचेको कुरा। अनि अब कस्तो दुःख पाउँछ, पढाउन नि सक्दिनँ, त्यहाँ भए त पढ्ली भनेर दिन दिन खोजेको थिएँ एकचोटि, हुँदैन मेरो बच्चा त दिनु हुँदैन भनेर दिनँ। अनि सानो बाबु चाहिँ गर्भमा थियो, त्यो गर्भ चाहिँ बच्चा पाइदिनु अनि बच्चा पाइदिएर छोडिदिनु, सुत्केरी स्याहार दिन्छौँ अनि यो बच्चा हामीलाई दिनु भनेर भनेको थियो क्या मलाई।
एउटा आमालाई आफ्नो गर्भको बच्चा अथवा आफ्नो मुटुको टुकुरा बच्चा त्यही भन्छन् नि, कसैले माग्दै गर्दा होइन, त्यो माग्ने भन्ने शब्द पनि त्यो सुन्दै गर्दा चाहिँ त्यो खिन्न अथवा त्यो एकदम त्यो के हुन्थ्यो त्यति बेला?
हजुर हजुर हजुर। त्यो त कुरै नगरौँ न, अब कस्तो कसरी सम्झिन सकिन्छ भन्नु न, त्यो भन्नेले कसरी भने होइन। यो संसारमा क्या भोलि म चाहिँ भोलि राम्रोसँग पैसा कमाएँ भने होइन, कुनै दिन तपाईँहरूले नै इन्टरभ्यू लिन, म चाहिँ समाजसेवा नै गर्छु होइन, म चाहिँ बिना स्वार्थमा। तर त्यो टाइममा उनीहरू त्यत्रो करोडपति त्यत्रो धनी मान्छेहरू होइन, मलाई त्यो दुःख पर्दा बच्चा पढा भनेर अलिअलि पैसा दिन सक्थ्यो होला नि, तर मलाई बच्चा माग्नु पर्थेन नि त। गरिब भयो भने सुत्केरी स्याहार दिन्छु रे मान्छेको 9 महिना दुईवटा बच्चा बालाखा छ, त्यस पछाडि त्यस्तो दुःख छ, अनि त्यो पेटको बच्चा पाइदिएँ अनि सुत्केरी 15 दिन जति सुत्केरी स्याहार दिन्छु रे बच्चा दिएँ अरे। अनि अर्को कुरा चाहिँ मलाई एउटा के भने चाहिँ आज यो कुरा निस्केपछि भन्न मन लाग्यो, एकजना बहिनी हुनुहुन्थ्यो, उहाँले चाहिँ के भन्नु भने 1 लाख पैसा दिन्छु उहाँलाई, उहाँको चाहिँ मेन्टेन ज्यान बिग्रिन्छ अरे, बच्चा पाइदिए पनि भन्नुभएको थियो कि एउटा धनीले क्या, बच्चा पाइदिएर दिए भनेको थियो क्या मलाई, त्यस्तो पनि भनेको थियो क्या मलाई।
ए त्यस्तो अफर नि आयो।
त्यो बेला चाहिँ फेरि उहाँले नि यो इन्टरभ्यू पक्कै हेर्नुहुन्छ होइन।
अफर
अनि त्यो बेला चाहिँ म त्यस्तो हप्ता 15 दिनको सुत्केरी थिएँ, म चाहिँ उहाँलाई तेल लाउन जान्थेँ क्या सुत्केरीहरूलाई।
ए
अनि उहाँले चाहिँ त्यस्तो भन्नुभएको थियो क्या मलाई। अनि ए बा पैसा भएपछि त बच्चा नै अर्कालाई पाइदिए भन्न मिल्ने रहेछ है जस्तो लाग्थ्यो। अनि अब अहिले त्यस्तो भने बेला त्यो छोरी दिया भए होइन, त्यो मैले अब त्यसरी त्यो गर्भैको बच्चा दिया भए हेर्नु त अहिले म आमा भएको के काम लाग्थ्यो त, म किन बाँचेँ।
कल्पना गर्नु त यदि आज राधिका रावतले तपाईँलाई अरू कसैलाई दिनुभएको थियो भने धेरैले माग्नु भएको रहेछ नि त होइन, के हुन्थ्यो होला?
त्यो दिन त्यस्तो त अब मम्मीले अब गर्नुहुन्न थियो होला। अब त्यस्तो कुनै पनि बाबुआमाले आफ्नो छोराछोरीलाई त्यस्तो गर्यो भने त छोराछोरीको लागि त बाबुआमा मर्या सर भइहाल्यो नि। अब त्यो आमा जन्माएपछि बरु दुःखै होस् के होइन, तर आमा बाउले नै पाल्नुपर्छ कि त्यो। अनि अरूसँग राखेपछि त्यो छोराछोरी कहिले खुसी नै हुँदैन। अब कि त थाहा नै नहुनु पर्यो होइन अरूलाई दिएको भनेर। सानो बेलामा दिएको भए त उनीहरूले अब त्यस्तै किसिमको माया दिन्थे भने त थाहा नै पाउँदैन थियो, बाउ आमा त्यो थाहा हुँदैन त। अब हेला गर्दै गएपछि अब कसैले भन्छ नि त तेरो आमा त अर्कै हो भनेर भन्दै त्यो सुन्दाखेरि त अब छोराछोरीको लागि त बाउ आमा मरे सर भइहाल्यो नि होइन। जस्तो सुख जस्तो दुःख होस् तर छोराछोरीको लागि पाल्न के अरे बाउ आमाले राखेको राम्रो नि त होइन र। त्यस्तो त सर ए के हो अब बुवा
बुबा के हो तपाईँको लागि?
नसोध्नु।
त्यस्तै हो त्यो भने
होइन हुन्छ नि त, छ्याट्ट दिमागमा बुबा भन्ने बित्तिकै चाहिँ के आउँछ
बुवा भन्ने बित्तिकै मेरो लागि त बाउ भन्ने बित्तिकै स्वार्थी मेरो नजरमा चाहिँ अब आफ्नो मेरो बाउ चाहिँ स्वार्थी, अरूको त होइन।
है?
त्यस्तो अब मतलब जिन्दगीमा चाहिने चिज हो सबैलाई होइन, तर मेरो जीवनमा नभएको बुवा चाहिँ
जीवनमा तपाईँले धेरै चाहेको कुनै चिज थियो, त्यो गुमाउनु भयो, त्यो चिज फर्केर आइदियो भने अझै पनि स्वीकार्छु भन्ने के कुरा छ?
त्यो बाबा त्यस्तो छैन। किनकि जुन बेला मलाई चाहिन्थ्यो नि, जुन बेला चाहिँ बच्चाहरूलाई होइन, जब बाबा आमाको साथ अब त चाहिँदैन नि त, अब मतलब चाहिँदैन भन्नाले कस्तो भने जुन बेला चाहिँ बढी जुन बाबाको साथ भइदिन्थ्यो, यो हातमा यसो समाएर ल हिँड छोरी भनेर स्कुल, हामीलाई त कहिले पनि त्यसो गर्नु भएन नि त। मम्मीले नै मलाई याद छैन है सिधै भनेको, मतलब लग्नुभयो होला, तर पहिला अब हाम्रो अहिले पनि त नि अहिलेको उमेरको मान्छेहरूलाई पनि त बाइकमा पछाडि लगेर छोरीहरूलाई स्कुल लगिदिने यस्तो गर्दा हामी त कहाँ कहाँसम्म पनि हिँडेर जाने, अनि त्यो अरूहरूलाई चाहिँ यसरी हातमा समाएर ल्याउँदा मेरो बाबाले नि यस्तो गरिदिए भए हुन्थ्यो, त्यस्तो खालको फिल चाहिँ हुन्थ्यो। तर अब त्यति बेला हो नि त चाहिएको भने त, जब म सानो थिएँ, जब मलाई एउटा बाबाको माया चाहिएको थियो त्यति बेला त पाइनँ। अब अहिले त अब बुझ्ने भयो नि त, ए बाबाले यस्तो गर्नुभएको रहेछ, यो सबै बुझ्ने भएपछि अब चाहिँ चाहिँदैन त भन्दिनँ, तर पनि पाइँदैन। चाहिँदैन भन्दिनँ तर मैले पाउँदिनँ।
तपाईँलाई चाहिँ जीवनमा तपाईँले गुमाइसक्नुभयो केही चिज, फेरि फर्केर आयो भने त्यो चिज म राख्थेँ भन्ने, स्वीकार्थेँ भन्ने केही छ?
त्यस्तो केही छैन, बरु मेरो विगत एकचोटि फर्किदेखि होइन, त्यो हुन्छ नि एकचोटि त्यो 18-20 वर्षको एउटा त्यो हुन्छ नि त्यो चिज होइन, एकचोटि त्यो जवानी, अनि त्यसपछि अहिले नि अब छोरी जस्तै भएर खतरा लुगा लाएर राम्री भएर हिँड्थेँ होला, हिरोनी हुन्थेँ होला होइन।
जवानी, उमेर
अनि त्यो कति रहरहरू हुन्छ नि, अब अहिले त अलिअलि पैसा कमाइयो, दुःख सुख खाना लाउन त पुग्छ नि त, हो त्यो चिजहरू पुरा गर्थेँ कि त्यो फर्किन मिल्थ्यो भने त मान्छे त होइन कोही पनि।
है। हुन्छ, अन्तिममा जाँदैछौँ, जाँदा जाँदै हामीले हेरेर बस्नुहुने दर्शकलाई के भन्नुहुन्छ? ढिलो पनि भयो।
म चाहिँ धेरै धेरै धन्यवाद भन्छु। पहिला त एकदम अब केही नराम्रो केही त्यस्तो बोले हो भने अब क्षमा चाहन्छु होइन, किनकि हाड नभएको जिब्रो के के बोलिन्छ बोलिन्छ होइन, कहिलेकाहीँ त्यो पनि मात्रै दिमागले म धेरै छिटो छिटो बोल्छु, फ्याट्ट बोलिहाल्ने बानी छ, त्यो भएर केही नराम्रो बोलेको छु भने क्षमा माग्न चाहन्छु। अनि यस्तै माया गर्नुहुन्छ सधैँभरि, सधैँभरि यस्तै माया गर्नुहोला होइन, यस्तै माया अझै दिनु होला भन्छु।
तपाईँ के भन्नुहुन्छ?
सबै धेरै एकदमै धेरै धन्यवाद। आज धेरै लामो समयपछि एक वर्षपछि यसरी दर्शकको माझमा अब हाम्रो भिडियो त हेरिराख्नु भएको कुरा गर्न पाइयो। अनि सबैभन्दा अब हाम्रो सिरियल सौता सिरियल नयाँ सिजन आउँछ नयाँ कथामा, अब 230 भागमा यो बन्द चाहिँ भइसकेको छ, अब नयाँ कथामा आउँछ आजै भने हेरिदिनु होला। र मेरो छोरीको सिरियल रोशनी अहिले 15 भाग पुगिसक्यो होइन त, अनि 15-16 भाग उहाँको चाहिँ एकदम सबैले हेरेर माया गरिदिनु होला।
त्यति बेला हाल्ने बेलामा त 16-17 पुगिसक्छ होला, त्यो लेखेर हालिदिनु ल, सबैले लेखेर हालिदिनु ल, यो एडिट गर्ने बेलामा रोशनी सिरियल भनेर लेखेर हालिदिनु।
मलाई जति माया दिनुभयो त्योभन्दा बढी छोरीलाई माया गरिदिनु होला।
माया गरिदिनु होला।
त्यही हो, धन्यवाद एकदमै धेरै।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
ओके, हस्, thank you.